सही हो, सही हो।
ओहो।
एकदम धेरै छन् हाम्रो साथीभाइहरू ट्याक्क होइन। ओ हाम्रो यहाँ लङ्गुर, कालो लङ्गुर है, देख्न सकिन्छ हाम्रो लङ्गुर है हाम्रो मौलाकालीको मन्दिरमा। ओ यार कस्तो कालो यार मुख। शिव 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 भनेको त हेर्दिरह। जतासुकै हुस्सु नै हुस्सु लागेको छ यतातिर। Welcome back to my YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि यहाँ सन्चै छु। अनि अहिले चाहिँ बिहानको त्यस्तै 7 बजिसकेको छ। अनि अहिले चाहिँ म चाहिँ यहाँ बडाक्क तरिकाले चाहिँ यहाँ अहिले म ब्रस गर्न लागिरहेको छु है। ट्याक्क देख्न सकिन्छ अगाडि यहाँ ट्याक्क यस्तो छ। अहिलेको मौसम भनेको एकदम रमाइलो छ। बिहानको एकदम यो विन्टर सिजनको मौसममा देख्न सकिन्छ। यो चाहिँ हाम्रो कलेज है अगाडिको। अनि अहिले चाहिँ म यहाँ साथीको रुममा आएको छु। अनि अब बिहान उठ्ने बित्तिकै पहिलो शुभ कार्य भनेको हाम्रो ब्रसबाटै नै सुरु हुन्छ। अब चाहिँ ब्रस है, this is हतियार, रेगट्ने हो यसरी। जाडो छ गाई, जाडो छ। अनि देख्न सकिन्छ त्यहाँबाट चाहिँ घाम पनि लागेको छ, भर्खर घाम पनि लागिसकेको छ है। अनि ठ्याक्क अब ब्रस गरिन्छ होइन। अहिले देख्न सकिन्छ ट्याक्क मैले यहाँ कपडा सपडा लगाइसकेको छु है, ज्याकेट स्याकेट लगाइसकेको छु। एकदम क्लाइमेट एकदम चिसो छ। भने आज चाहिँ ट्याक्क हाम्रो एउटा साथीको चाहिँ बर्थडे रहेछ होइन। अनि त्यही अवसर मानेर हामी चाहिँ अब यहाँनिर चाहिँ मौलाकालिकाको दर्शन पनि हुने भयो, मेरो कन्टेन्ट पनि बन्ने भयो, हाम्रो साथीको खुसी पनि मिल्ने भयो है। अनि एउटा साथीले चाहिँ 2-3 दिन अगाडि चाहिँ मौलाकालिका जाम्न जाम्न भनिरहेको थियो हाम्रो शिव साथीसँग होइन। अनि शिव चाहिँ एक्लै नजाने भएर चाहिँ उसले चाहिँ मलाई लिएर चाहिँ साथी लिएर चाहिँ उहाँ जाने कुरा भएको रहेछ होइन। अनि साथीले चाहिँ जाम कि जाम भनेको छ होइन। अब यो 2 दिनको जीवनमा के ठुलो बन्ने होइन, त्यही भएर चाहिँ मेरो कन्टेन्ट पनि बन्ने भयो, हाम्रो अर्को साथीको पनि खुसी मिल्ने भयो, अनि हाम्रो शिव साथीलाई चाहिँ जोडी मिल्ने भयो। हामी चाहिँ मौलाकालिका दर्शन गर्न गइरहेका छौँ। अहिले चाहिँ म यहाँ शिलान्यास चोकमा आइसकेको छु है। अनि हाम्रो साथी चाहिँ यहीँ छ, देख्न सकिन्छ हाम्रो आर्मीको ट्रेनिङ है यहाँ चाहिँ दाईहरू। हाम्रो साथीको बर्थडे आज, ह्याप्पी बर्थडे
प्रवेश।
हो। आज चाहिँ हामी यहाँ मौलाकालीका दर्शन गर्न गइरहेका छौँ है। अनि हाम्रो यहाँ पछाडि चाहिँ दुईवटा साथीहरू छन्, हाम्रो शिव साथी र यहाँ चाहिँ समीक्षा धिताल साथी छ है। उसको चाहिँ आज बर्थडे पनि रहेछ। ल ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। ल अनि आज के छ त नि स्पेसल?
एकदम स्पेसल अब मौलाकालिका मन्दिर
हो, हामी मौलाकालिकाको गेटमा आइसकेका छौँ। देख्न सकिन्छ अगाडि पोस्टर है। अनि यहाँ देख्न सकिन्छ मान्छेको घचाघच भिड भइरहेको छ है।
यहीँको रोज्ने कि यो हालिदिनु बाबु?
आमाको त बोनी होला।
अँ, बल्ल बोनी बा।
है हामी क्या लक्की है।
ल आमाले दिएको आशीर्वाद।
आशीर्वाद दिनु होला हजुरले।
यो नरिवल कसरी हो?
त्यो 100 रुपियाँमा।
त्यो
यो 40।
ओहो।
अँ।
ओहो एकदम धेरै छन् हाम्रो साथीभाइहरू ट्याक्क होइन। हामी चाहिँ मन्दिरमा आइसकेका छौँ। हाम्रो यहाँ साथीभाइहरू चाहिँ यहाँ पूजा गर्न लागिरहेका छन्। ल अस्मिता के छ?
ठिक छ नि, तिम्रो के छ?
ठिक छ। हाम्रो बर्थडे गर्ललाई ऊ चाहिँ पूजा गर्न लागिरहेकी छिन्। हाम्रो यात्रा सुरु भइसकेको छ, टक्क देख्न सकिन्छ अगाडि। अब यहाँबाट हामी मौलाकालिका जाँदैछौँ, हामी चारजना भएर। एकदम रमाइलो छ, यो पनि एउटा धार्मिक क्षेत्र हो, सबैजना घुम्न आउनु होला, रमाइलो गर्न आउनु होला। अब अरू त के भन्नु छ र मैले होइन। यहाँबाट चाहिँ हामी मौलाकालिका मन्दिर पुग्नको लागि चाहिँ 1700वटा सिँढी बाँकी छ है, देख्न सकिन्छ।
जङ्गल र डाँडा पाखा।
एकदम जङ्गल डाँडा पाखा जताततै हरियाली छ। हाम्रो साथीहरूको साथ साथ हामी हिँडिरहेका छौँ हाम्रो गन्तव्यतर्फ।
देखाउ न हाम्रो
ओ के हो यो?
देखाउनु पर्ने चिज देखाउने
नागिन नागिन नागिन, let's go. यहाँ देख्न सकिन्छ गणेश भगवानको ह्यामर आर्ट, एकदम दुःख सङ्घर्ष तरिकाले यहाँ बनाइरहेको छ मान्छेहरूले। यो मौलाकालिका मन्दिरको एकदम राम्रो साइन पनि हो यो।
साइनको अस्थिता।
Sine theta, cos theta, tan theta, सब थिटा हो।
सन्दीप छेत्रीको भनाइ सुन्नु, त्यही ढुङ्गामा चाहिँ मूर्ति बन्छ जसले छिनी र हतौडाको मार खानु सक्छ।
हो यार, हो।
ऊ है
हाम्रो साथीहरू ल गाइस केही भन्नु नि त ल।
हामी अब हिँड्दैछौँ हाम्रो मौलाकालिका दर्शनको
हो त्यही
अँ हजुर,
लागि। अब हाम्रो अगाडि ठाडै उकालो छ, हजुरहरू देख्न सक्नुहुन्छ।
ल अगाडि देख्न सक्नुहुन्छ।
हजुरहरू देख्न सक्नुहुन्छ।
नदेखे गोप्रोमा देखेको
त्यही त।
त्यहाँ हात्ती पनि छ है, हात्तीको मूर्ति होइन, देख्न सकिन्छ। हरियाली जतासुकै हरियाली मात्र छ है। अनि यहाँ चाहिँ देख्न सकिन्छ 1500वटा सिँढी बाँकी अब। अनि हामी चाहिँ 200वटा सिँढी चाहिँ आर गरेर पार गरेर आइसकेका छौँ। अनि हल्का फुल्का थकै पनि लागिसकेको छ। अब म साथीहरूलाई भेटाउँदैछु है।
लकी हो। You are so lucky.
Lucky girl. हाम्रो यात्रा जारी छ है, देख्न सकिन्छ अगाडि सिँढी नै सिँढी छ। अनि यस्तो सिँढी चाहिँ लगभग हाम्रो चाहिँ 1700वटा रहेछ होइन, हाम्रो साथीले भनेको। अनि हामी चाहिँ लगभग 300-400वटा सिँढी चाहिँ नाघिसकेका छौँ। अनि हामी चाहिँ अब 1400वटा सिँढी मात्र बाँकी छ, देख्न सकिन्छ अगाडि। अनि देख्न सकिन्छ पछाडि है। अनि ट्याक्क माथि पनि जङ्गल, तल पनि जङ्गल छ होइन। अनि जङ्गलको बिचमा चाहिँ हाम्रो सिँढीको बाटो छ। अघि देख्न सक्नुभयो होला होइन, हाम्रो नेपाली प्रहरीका दाजुभाइहरू दिदीबहिनीहरू सबैजना चाहिँ यो बाटो रनिङ गरेर आएका थिए है। सबैजनाको आफ्नो आफ्नो सपना हुनेवाला छ। कोही मान्छे चाहिँ ठुलो इन्जिनियर बन्छ, कोही मान्छे कोही बन्छ, केही मान्छे कोही बन्छ होइन। उनीहरूको सपना चाहिँ एउटा नेपाल प्रहरी बन्ने रहेछ। अनि त्यही भएर चाहिँ आज चाहिँ उहाँ तलदेखि माथिसँग रनिङ गरेर गएका थिए। अनि मैले एउटा बाहिर सोधेको थिएँ कि ल यस्तो यस्तो छ, यस्तो यस्तो छ होइन भनेको होइन। त्यही हो, लाइफमा एउटा चाहिँ प्यासन हुनुपर्छ मान्छे भएपछि। के छ दाइ? देख्न सकिन्छ मूर्तिहरू है, हाम्रो भगवान्को मूर्ति। अनुहारी 2077 साल टट्राइजको अनुहारी टट्राइजको स्टुपा।
अनुहारी है
हाम्रो यो मौलाकालिका मन्दिरको मेन रमाइलो चिज भनेकै के हो भने बाटो बाटोमा चाहिँ हाम्रो यहाँ चाहिँ मूर्तिहरू देख्न सकिन्छ है, फरक फरक चिजहरूको, फरक फरक भगवान्हरूको। अनि यहाँ जथाभावी फोहोर नफालौँ है, देख्न सकिन्छ एकदम जबरजस्त स्टुपा बनाएको छ मान्छेहरूले।
Direct save गरे, सेभ गर्न मिल्ने गर न। कसरी हो मिल्ने?
एकदम थकाइ पनि लागिरहेको छ है। अनि हामी चाहिँ अब पहिलो विश्राम गर्ने ठाउँमा आइसकेका छौँ, एउटा चौतारा छ है। अनि त्यहाँ चाहिँ हामी चाहिँ एकछिन आराम गरेर फेरि हामी आफ्नो गन्तव्यतर्फ हामी जानेवाला छौँ। हामी देख्न सकिन्छ हाम्रो पछाडि साथीभाइहरू छन् होइन। अनि म चाहिँ यहाँ चौतारामा आइसकेको छु। यहाँ बस्ने ठाउँ पनि छ, एकदम जबरजस्त छ है। अनि यहाँ हुनुहुन्छ हाम्रो दाई पनि हुनुहुन्छ, दाईले बेचिरहनु भएको छ सामानहरू है। अनि यहाँ चाहिँ खानेपानीको पनि व्यवस्था छ, देख्न सकिन्छ अगाडि ठ्याक्क शुद्ध खानेपानी। यो पानी खायो भने चाहिँ एकदम हेल्दी भइन्छ गाइस, त्यही भएर यहाँ आएपछि यो पानी खान नछुटाउनु होला, म त्यही भन्न चाहन्छु।
नेमाङ झापा।
जिन्दगीमा एकदम दुःख गर्नु छैन, कहिले पनि हिम्मत नहार्नु। Best example of this person है। सबैजनालाई म एकदम हृदयदेखि नै एकदम धेरै धेरै धन्यवाद दिन चाहेँ, किनभने हाम्रो मौलाकालिका जाने बाटोमा यस्तो राम्रो सुन्दरताको स्टुपा बनाइदिनु भएको छ हाम्रो एकदम महान मान्छेहरूले है। देखिन्छ यहाँ पनि अर्को एकदम हात्तीको स्टुपा छ होइन, एकदम वाल पेन्टिङ, अब स्टोन पेन्टिङ भए पनि भयो, देखिन्छ। त जतासुकै बनै बन्छ। यहाँ पनि देख्न सकिन्छ अर्को यहाँ पेन्टिङ छ। अनि यहाँ चाहिँ हाम्रो खाजाको लागि चाहिँ यहाँ चटपट पानीपुरी के के छ होइन, तितौरा सितौराहरू सबै छ। सबैजना आउनु होला, रमाइलो गर्नु होला। अनि हल्का थकेलाएको अवस्था है। लगभग हामी चाहिँ 500-600वटा सिँढी चाहिँ आइसकेका छौँ। अब यहाँबाट हामी चाहिँ लगभग 20 मिनटमा चाहिँ हामी माथि पुग्न सकिन्छ। हाम्रो साथीहरू चाहिँ मेरो पछाडि छन्। अब एकदम रमाइलो तरिकाले चाहिँ हामी माथि पुग्न सकिन्छ।
1-1.5 घन्टाको के
ट्याक्क हिँड्दा हिँड्दा थकेलायो भने यहाँ पनि बस्न सकिन्छ हामी कपल्सहरू है, कपल्स गर्ल्स भन्दा पनि अरू जो पनि बस्न पाइन्छ। अब चाहिँ हामी मन्दिर पुग्नको लागि चाहिँ 700वटा सिँढी मात्रै बाँकी छ। त्यहाँ देख्न सकिन्छ होइन, त्यहाँ रुखको हाँगामा टङ्गाइरहेको छ 700वटा सिँढी बाँकी भनेर। अनि हामी चाहिँ अहिले दोस्रो स्टेसनमा पनि आइसकेका छौँ। अघि मैले पानी खाएको ठाउँ भनेको चाहिँ पहिलो स्टेसन, अहिले चाहिँ हाम्रो यहाँ दोस्रो स्टेसन। हाम्रो दाइले क्या मिठो गीत लगाइराख्नु भएको छ, देख्न सकिन्छ अगाडि है। ठ्याक्क रमाइलो छ यो ठाउँ पनि, ठ्याक्क क्या पिस आनन्द छ। यहाँ चाहिँ गीत बजिरहेको रहेछ होइन। म चाहिँ यहाँ अब धेरै भिडियो बनाउन किनभने कपिराइट लाग्छ, त्यहाँबाट म माथि गएर भेटिन्छ। हल्का दक्कुरेर जानु पऱ्यो ठ्याक्क। यहाँबाट चाहिँ हाम्रो पुरै नवलपरासी पुरै देखिन्छ है। अनि अहिले यो मन्दिर चाहिँ हाम्रो यो गैँडाकोटमा आबद्धित भएर बसेको छ। हाम्रो यो मौलाकालिका मन्दिर एकदम धार्मिक क्षेत्र हो, देख्न सकिन्छ। यो चाहिँ हाम्रो हेलिप्याड है, ठ्याक्क यहाँ चाहिँ एच मिन्स हेलिकप्टर हेलिप्याड देख्न सकिन्छ। आकाशबाट घाम पनि लागिरहेको छ। ठ्याक्क यहाँबाट चाहिँ आज चाहिँ हल्का कुहिरै लागेको छ कि, घाम लागे पनि कुहिरो लागेको छ, त्यही भएर चाहिँ क्लियर देख्न सकिएन, त्यसको लागि म सरी भन्न चाहन्छु। ठ्याक्क मौसमले चाहिँ साथ दिन सकेन आज है। अनि हल्का थकलाको अवस्था ठ्याक्क यहाँ देख्न सकिन्छ helipad. Guys you can see our Maulakalika मन्दिर। ठ्याक्क यतापट्टि चाहिँ हाम्रो मौलाकालिका मन्दिर मुनि चाहिँ हाम्रो खानेपानीको व्यवस्था पनि छ, देख्न सकिन्छ है। ठ्याक्क यहाँको चाहिँ एकदम फ्रेस छ यहाँको पानी। बिहान बिहान त एकदम हावा चल्छ, एकदम एकदम फ्रेस इन्भाइरोमेन्टको साथसाथ हामी चाहिँ आज मौलाकालिका आउन सफल भएका छौँ। हाम्रो त्यहाँ तल चाहिँ हाम्रो केलादी भन्ने गाउँ पनि छ है, यो मुनि हामी कुनै भ्लगमा त्यहाँ पनि देखाउनेवाला छौँ, देख्न सकिन्छ।
देखिस् गोप्रो गोप्रो भन्दा।
अब यहाँ देख्न सकिन्छ अगाडि ठ्याक्क इन्भाइरोमेन्ट एकदम होइन, हाम्रो मौलाकालिका मन्दिर है यो चाहिँ। अनि हाम्रो यहाँ चाहिँ यस्तो सबै सुविधा छ। हाम्रो साथीहरू कस्तो लागिरहेको छ, कस्तो लाग्यो तिम्रो यात्रा?
एकदम थकित, एकदम थकित,
थकी त जस रमाइलो भयो नि?
एकदम रमाइलो भइरहेको।
आइज ल भात खान्छस् ल। ए काली हेर न कहाँ मुत्यो, ओइ पाप लाग्छ तल। सरी भन, सरी भन।
बिग्रियो नि श्रीमती लेख्ले।
हामी यहाँ मौलाकालिका मन्दिर आइसकेका छौँ।
ओ हाम्रो यहाँ लङ्गुर, कालो लङ्गुर है, देख्न सकिन्छ हाम्रो लङ्गुर है हाम्रो मौलाकालीका मन्दिरमा।
केही गर्नु त नरिवल मात्र लाग्छ क्या त्यसले, अरू केही गर्दैन।
ओ यार कस्तो कालो यार मुख। त्यहाँ देख्न सकिन्छ हाम्रो खोला छ होइन, खोलाभन्दा यतापट्टि चाहिँ हाम्रो देवघाट है त्यो चाहिँ सबै। अनि अहिले चाहिँ म यहाँ मौलाकालिका मन्दिरमा छु। अनि यो मौलाकालिका मन्दिर चाहिँ हाम्रो एउटा धार्मिक क्षेत्र पनि हो हाम्रो हिन्दू कल्चरको है। अनि यहाँ चाहिँ शनिबार चाहिँ एकदम भिड हुने गर्छ, अनि अरू बेला चाहिँ ठिकै ठिकै हुन्छ। अनि आज चाहिँ शुक्रबार भइहाल्यो अरे, त्यस्तो भिड पनि छैन आज है। नभए शनिबार चाहिँ यहाँ खुट्टा टेक्ने ठाउँ पनि हुँदैन, देख्न सकिन्छ अगाडि है। ट्याक्क रमाइलो छ यो ठाउँ पनि, सबैजना घुम्न आउनु होला। जतासुकै हुस्सु नै हुस्सु लागेको छ यतातिर। हाम्रो यो मौलाकालिका मन्दिरमा हाम्रो सबै कार्यहरू सकिसकेका छौँ, हामीले पूजा पनि गरिसकेका छौँ, हामीले सबै कुरा भइसकेका छौँ। अब हाम्रो लास्ट काम भनेको चाहिँ हाम्रो फोटो सेसन मात्र हुने बाँकी छ। शिव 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 भनेको चाहिँ हेर्दिरह,